सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, यही फागुन 28 गते साँझ र 29 गते साँझ गण्डकी प्रदेशका गोर्खा, तनहुँ लगायतमा 28 गते र बागमती प्रदेशका नुवाकोट, धादिङ लगायत मकवानपुर जिल्लाहरूमा ठुलो हुरी, बतास र असिनाबाट किसानहरूलाई ठुलो नोक्सान भएको छ। खास गरेर छिङ्गा लागेका फलफुल, तरकारी र उठाउनै पर्ने बेलाका तोरी लगायत थुप्रै बालीहरूमा किसानहरूले नोक्सानी बेहोर्नु परेको छ। असिनाले पिटेको कारणले किसानहरू धुरु धुरु रोइरहेको अवस्था छ। ती ठाउँमा कहाँ कहाँ असिनाका माध्यमबाट, हुरी बतासका माध्यमबाट घरहरू नोक्सान भए, कटेराहरू नोक्सान भए, विद्युतका लाइनहरू नोक्सान भए, तिनको तथ्याङ्क सङ्कलन गरी यो सदनलाई जानकारी गराउनको लागि सँगसँगै किसानहरूलाई र यो दुःखमा परेकाहरूलाई राहतको व्यवस्था गर्नको लागि खास गरेर बिमाको व्यवस्थालाई थप व्यवस्थित गर्न म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसको साथसाथै पूर्व पदाधिकारीको विषयवस्तुमा यहाँ प्रश्न आइसकेको छ। यो बेठिक छ, यो सुविधा बढाउने कुरा, यसलाई म हाम्रो दलको तर्फबाट विरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य दीपा शर्मा।